जय नेपाल। थियो एकजना उत्साही पूर्व शिक्षक, हाम्रो महिला नेत्री, उद्यमी हाम्रो कल्पनाजीले यो काम गर्नुभएको छ। अरू थुप्रै दिदीबहिनीहरूले मानुङबाट कहाँ कहाँबाट आएका दिदीबहिनीहरूले गर्नुभएको छ। यो भन्ने कुराको निवेदन गर्दै यो उपस्थितिका लागि म सम्पूर्णलाई हार्दिक धन्यवाद, आभार व्यक्त गर्दै म किसान दाजुभाइहरूलाई पनि यो शुभारम्भ कार्यक्रममा जो सहभागी भइदिनु भयो उहाँ
अनुरोध गर्दछु। यसै गरी जिल्ला समन्वय अधिकारी थमनसिंह थापाज्यूलाई आसन गर्नको लागि अनुरोध गर्दछु। ब्यास नगरपालिकाका प्रमुख प्रशासनिक अधिकृतज्यू लगायत सम्पूर्ण कार्यालय प्रमुखहरूलाई आसन गर्न अध्यक्षता गरिदिनु हुन म ब्यास नगरपालिकाका श्रद्धेय नगर प्रमुख एवं ब्यास नगर कृषि व्यवसाय प्रबन्धन समितिका संयोजक श्री वैकुण्ठ नेपालीज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसरी नै जिल्ला समन्वय समितिका सदस्यज्यूहरूलाई आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। विभिन्न राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरूलाई आसन गर्नको लागि।
विभिन्न अभ्यास पनि आइराखेका छ, विभिन्न ठाउँहरूमा हामी सुन्छौँ। झापातिर त बुधबारे कहाँबाट यस्तो नाम रह्यो भन्दाखेरि जुन जुन दिन हाट बजार लाग्छ त्यही दिनको अनुसार चाहिँ बजारको नामाकरण भएको भन्ने पनि सुनिएको थियो। त्यस मानेमा पनि दुनियाँभर र नेपालमा पनि हामीले गर्दै आएको यो अभ्यासलाई अझै परिष्कृत गर्दै लानुपर्ने अवस्था छ। तर अब युवामय हुँदै गएको नेपाल र डिजिटल प्रविधि मैत्री हुँदै गएको नेपालमा चाहिँ अब अनलाइनबाट पनि यो कुरा गर्न सक्नुपर्ने हुन्छ। त्यसैले मलाई आशा छ बिस्तारै हाम्रो नगरपालिका र अन्य निकायहरूको पहलमा चाहिँ एउटा अनलाइन मार्ट पनि गर्न सक्यौँ भने यो बिचौलियाको अंश त झन् शून्यमै झर्छ र यो ब्रोकरिङका फिसहरू पनि एकदम कम हुने र मूल्य कृषकहरूले मूल्य सोझै पाउने र उपभोक्ताले पनि क्वालिटी अस्योरेन्स हुने र सोझै राम्रो मूल्यमा चाहिँ पाउने यो प्रविधि, यो मेकानिजमतिर चाहिँ हामी जानुपर्छ जस्तो मलाई लाग्छ। अहिले आज धेरै कार्यक्रमहरू छ, अन्तर्क्रिया पनि छ।
एक किसिमको दमौलीमा बुधबारे हाट बजार भनेको यहाँका उपभोक्ता र किसानहरूको उत्पादनसँग जोडिएको यो बजार थियो। बिस्तारै यहाँ हराउँदै गएको, एकादशी बजार हराउन लागेको, माघे साँक्रान्ति बजार हराउन लागेको, यो पुराना परम्परागत धेरै हाम्रा चाहिँ सांस्कृतिक एउटा पक्षहरू हराउँदै गएको सन्दर्भमा हामीले बुधबारे हाट बजारलाई विशेष गरी किसान र उपभोक्ताको बिचमा अहिले मान्यजीले भनिसक्नु भएको छ, सिधा सम्पर्क भयो भने किसानले पनि दुई पैसा बढी पाउन सक्ने, उपभोक्ताले पनि दुई पैसा घटीमा पाउन सक्ने। उदाहरणको लागि यहाँ 30 रुपियाँमा कतिपय सामग्रीहरू बिचको व्यापारीहरूलाई बुझाउनु पर्ने र उहाँहरूले त्यही सामग्री 80 रुपियाँमा बिक्री गरेको हामीले देखेका छौँ। अब उपभोक्ता 80 रुपियाँमा पर्ने भयो, उत्पादकले चाहिँ जम्मा 30 रुपियाँ मात्रै पाउने भयो। अब सिधै यहाँ आउँदा उत्पादकले 40 पाउन सक्छ, उपभोक्ताले 40 मात्र लिन सक्छ। त्यसो हुँदाखेरि चाहिँ यो उपभोक्ता र तपाईँको उत्पादकहरूको बिचमा सिधा सम्पर्क होस् भन्ने हाम्रो चाहनाले यसको शुभारम्भ हामीले गर्न लागेका हौँ। मूलत यो हामीले 13वटा स्टल स्थानीय कृषक उत्पादन बिक्री केन्द्र भनेर हामीले त्यहाँ सुरुवात गरेका छौँ। त्यो निःशुल्क हो, त्यसमा कुनै पैसा लाग्दैन। बजारका चौताराहरू, चोकहरू, गल्लीहरूमा चाहिँ थुप्रै किसान उत्पादनका सामग्रीहरू बिक्री भइरहेका छन्। त्यसलाई हामी यसमा केन्द्रित गर्न प्रयत्न पनि गरेका छौँ। बुधबार बुधबार हाट बजार लाग्छ, अरू दिन पनि त्यहाँ आएर निःशुल्क रूपमा किसान दाजुभाइ दिदीबहिनीहरूले त्यसलाई उत्पादन गर्न सक्नुहुन्छ। मैले यति नै कुरा।